हेलो एभ्रिवान, सेवा नमस्ते सम्पूर्णलाई फेरि पनि स्वागत छ स्वस्तिका राई युट्युब च्यानलमा। अनि साथीहरू, हामी चाहिँ यहाँ माथि स्कुल डाँडा जान लागेको, नानाहरूले बोलाउनु भएको छ। अनि अब जानलाई तयारी भइसकेको, रात पनि अँधेरै भइसक्यो। भिडियो हेर्दै कसैले चाहिँ यहाँ यो दाजुलाई यो नानाहरूलाई झोलामा लाएर लानु पर्यो। यहाँ धेरै रात परिगयो, हामी चाहिँ लागेको है साथीहरू। चाहिँ रोडमा आइपुग्यौँ। अब बाइक चाहिँ यहाँ छोराखेर यताबाट हिँड्दै माथि जाने साथीहरू। अन्धकार छ अँधेरै। ल आइपुग्यौँ हामी। घरपति चाहिँ हो
हजुर
के के गर्दैछन् है घरपति?
खै नि लथालिङ्गै दाजुलाई यहाँ खराउँछु पनि गर्दैन।
ए कान्छी आएको छैन को नाना?
कहाँ भन कान्छी आइपुगेको छैन त।
पस्नु है कान्छो।
फोन गरेको उठाएन अनि गइसक्यो होला भने सौरभको बाउले त।
ए उहाँ नि
दाजु निमित्त पनि आउनुभएको पसिहाल्यो कि सट्टा
के भन्नु,
हुन्छ
म त्यही छिटाएको
यहाँ मैले भलाङ भुलुङ यहाँ सबै पुगिसकिसकेँ, दाजुले एउटा केही नै
ला।
खाइ खाँदैन म
गर्दैन।
ए छैन हौ कसैले।
को कान्छी
फेरि बा सेटिङहरू हुन्छन् कि बिचमा है,
कत्रो भाले ढाल्नु भएको हौ नानाले त,
कमर्स र ऊ हुन्छ नि त
भएन
खुट्टाहरू पनि त्यति लामो।
एजुकेसन पढेको छैन अझ केटाले, एजुकेसन
म पढ अब
ल चिसो आउने बित्तिकै दिइहाल्नु भयो, म चाहिँ पिउनु पर्यो नानाले।
सोधिनँ पनि, उसले मेजर इङ्ग्लिस लिएको छु बाबा भन्यो। ल सुम्दे स्कुलमा मास्टर इङ्ग्लिसको म 12 पास क्लियर गर, निस्पिक्री साथ लोकसेवा गर्ने काम तेरो हो भनेर मैले बोलिसकेँ सागरेलाई।
काकालाई देऊ नानी, तिमी पनि मक्ल्यौ
विदेश किन जाने, मास्टर काम पाएर लोकसेवा पास गरेर आयो।
नखाने किन चित्त बुझाउ त, लिएर आऊ न
खाऊ न कान्छा,
अलि पढाएको छ त्यो पनि
मग लिएर
मेजर इङ्ग्लिस
मेजर इङ्ग्लिस त हुन्छ नि त, एजुकेसन
गिलासमै फाल्टै खानु भएको भन्थ्यो नि।
कमर्स लिएको छैन,
कमर्स लिएको भए त गणित, अर्थशास्त्र,
बिदा कान्छीले हिजो अस्ति कहिले भाले फिला खानु मन लाग्यो भन्दै थियो,
आड पोला मुमा त भोलि लोग्यो अतिखेर गति लगाएको
दाजुले ढालिहाल्नु।
भ्याडा पनि लुचो न।
तर त आठ पनि बढी हुन्छ होला हौ मान्दामा आजभोलि त्यो जनको
भन मको छाला तिनीहरू बटर छाला त
के का दाजु चाहिँ मासु खाने बानी भएर रहेछ तल तल।
हिसाबले मासु खानु होइन, मासु त त्यो धेरै खाने हो नि
कति तल तल लागेर त ए कान्छी भन मासु खानु नपाएको अस्ति तल तल यो बाउछारा चाहिँ लङ्से खान्छ, हामी खाँदैनौँ लङ्से त ल्याइयो,
अनि त झन् धेरै दिन नकाट्दा पनि
उता मान्दारा चल्छ चल्दैन लङ्से,
बाउछारा चाहिँ खायो दुई छाक
लङ्से चल्छ नि हामी दुईजना हाम्रो चल्दैन
चल्थ्यो।
लङ्से त चल्छ।
थियो।
तर मैले 1000को लिएँ धो लानुलाई, अनि त्यो कतरङ मतरङ कतै बाउछाराले पकाएर खायो।
अलिक सस्तो त त्यही हो अब भन्दा नि फेरि अब त्यो भन्ने कहिले काहीँ
अनि हामी चाहिँ के खानु, किमानाको झोल पकाउँदै खाँदै हामी चाहिँ आमा चाहिँ
पाल्लो नाना र दाजुले भाले
गर्छ कि भन्छु
कसैले आउँदैन कि त्यो चलन हुन्छ कि त्यो
काट्नु हुँदैछ, मासु बनाउनु हुँदैछ। हाम्रो त्यस्तै त, हाम्रो म जहिले बनाउनु पर्छ,
पट्टा के पट्टा दाजु पट्टा तै खाइछ नि यहाँ हो फेरि खान्छ नि अङ्कम चाहिँ बन्द हो नि त।
होइन।
भात चोखो कहिले
ठिक्क बनायो भने यहाँ यहाँ छ र
खासै म त झनै गर्दिनँ नै यस्तो पकाएपछि नमिठो बनाएपछि काबु भइहाल्छ है, के गर्नु के तरिका चाहिँ त्यसो गर्नुपर्छ है भन्ने कुरा हो त्यो।
जानी जानीमा नमिठो बनाउनुहुन्छ क्या दाजुले त।
बहुत तर मिठै पकाउँछ।
चाहिँ काबु
कान्छ त्यो सम्तु कता के म त ले भाउजू मासु काटेको छैन, मासुतिर काट्दैन क्या त,
मासु अस्तिदेखि
मासु नकाटेको पनि धेर भयो नि त कान्छी,
सधैँ त काटिराख्छ, यसपालि त ढिलै काट भएन।
काटेकै छैन। अनि अस्ति बाउछोरा लाङ्जे खान्छ, म पनि खान्छु नै भनी हिँडेँ, के अझ कान्छी मन पर्दैन के त्यो कहिले जुनीमा खाएको भए पो।
खाँदा हुन्छ त अनि मन पर्ने हुन्छ। ए
खाइहेर्नुपर्छ
55,000मा भैँसी मागी हुन्छ,
अलिक सजिलो चाहिँ के
ल
फेरि मजाले पाक्दैन नि
पनि त फिलाङ खाएछ खामा
लाग्दैन हो त
त्यति त खाओस् नै।
त्यो, बिच बिचमा काट्नु न यसरी, नत्र पाक मरमसलै लाग्दैन।
खोइ त
कि यहाँ मात्रै हुन्छ
अब भित्र देखेँ पो ल्याउनु,
कसैलाई त लिएर आएको होला।
धुन छ त अहिले पनि नाना घिउ।
सबैलाई माग्ने खालको जाँडले चाहिँ माथि राख्नु हुँदो रहेछ फेरि।
छैन पनि यो अस्तिको राखेको थिएँ कान्छी
ए मजाले साँचेर राख्नु।
धुन नि
यहाँ जाऊ म
मग्ले रहेछ न भित्रदेखि।
अब ब्याउनेवाला चाहिँ भएको रहेछ,
अब भित्र देखेँ पो ल्याउनु।
ए
कम्लिसक्यो, भ्याउनु चाहिँ भ्याउँदो रहेछ। आज बिहान म चाहिँ सुरुवाल नचाप्दा गइकन सुरुवाल लगाएको यहाँभित्र यत्रो सिँगोमा कुरा भयो, यहाँ त डल्लिरहेको छ।
गयो भने
ए
बिहान चाहिँ कुरा छोडौँ है, दिउँसो चाहिँ हुँदैन भनेर रोक्ने खालको चाहिँ काम गर्दा भइहाल्यो त।
कान पनि ल्याउँदो रहेछ
अनि खाने
तल उहाँ जाँदै थियो कुरा
के आज
लाई नाना,
भन्दैन नि कान्छी
म त डर लाग्छ, उचाल्छु र म त लाउँछु पक्का।
काका उता पिल्छाउनु है।
कपाई मुइ।
पिल्छिँदैन खुट्टा बिग्रेको माथि पिल्छे पनि केही हुँदैन।
बलेन त, मेरो त झलल्ला झलल्ला बल्छ।
बल्दैन नि, चराउनु हुँदैन के, जम्मै लाउनुपर्छ।
नै मैला हुँदा त
होइन गरे भन्थ्यो मैले पनि त्यो
गाडी पठाउने
आत्मा भनेको हामी नै हो, हामीले जे गरे त्यही हुने हो।
ला त अब कान्छीले रस भनिस् हेरे एकै बल्याङ।
हुन्छ नाना, यसको त रस नै।
ठिक हो। त्यसले अब मान्ने सिस्टम फरक छ यहाँनिर, त्यति मात्रै हो।
नानाले खाना पस्किन थाल्नुभयो।
तर कुजे चाहिँ खोजिन्छु कहीँ छ तिन फेरा
तर राईहरू एउटै भाषामा भइदिएको भए के र त्यो मुन्डुम
त्यही त हो, म चाहिँ हतपति हुँदैन नै।
थिएरमा नाना हुन्छ।
त्यही त हो, त्यस्तो हुन्छ। फेरि तलबाट दाइहरूले बदल्ने
मैले यहाँ
उनीहरू भन्दै गर्छ
गाह्रो छ नि त त्यो कुरा हो।
उखाएर तरकारी के साह्रो नाना, सबैलाई
बाइकको हतपत मबाट
ए त्यो
पुग्छ के?
पनि हुन्छ,
पात चाहिँ फ्याँक्नु पर्यो है।
हुन्छ हुन्छ।
त्यही हो।
मलाई फलोट गरेर गर्दा हुन्छ।
दाप्न बिरो
के को बिरुवा अचार हो नाना?
आनामा त किन पछि
बिरो अचार
उको गिल्डेन्जी कि एनजीको?
अब अरूलाई के गर्ने,
ए
एनजी।
मलाई फलोट गरेर तपाईँहरू बस्दै गर्नुहोस्, म पछि फर्केर आउँला, भइहाल्छ ल त्यसमा।
अरू सबैजनाले खानुहुन्छ होला नि त यो कि?
आनामा त किन पछि आउँदैछ
हुन्छ तिमीमा धेरै त पिरो म खानु सक्दिनँ।
काका हात
ए अरूले को कसले
बलरामले
धोको
खान्छ नि ल।
होला हो ल त्यतिखेर।
लु त
तर त्यही पनि अब बिग्रिएको केही पनि छैन,
काका यी अचार
के त छ र म के साह्रो
टुटी फुटी भएको केही पनि छैन।
होइन तपाईँहरूलाई राख्नुभयो के? एक रास दिनुभयो त हामीलाई त।
छ छ छ छ सुचुम्पा दिपालाई एक
होइन, किनभने म अलिकति के अरे म त
चम्ची हात धुनुहुन्छ होला कि?
सही दाजु ल म हात धुनु गएँ ल।
ल ल ल ल भात खाऊ भात खाऊ भने
यो सुजुम्पा दिपालाई
अँ यो छुट्टै तरकारी है।
फेरि एउटा अलिक थोरै 10 मिनट बाद आउनु ल ल ल ल ल
दिपा तरकारी लिनु
ए
हस् हस् ल ल
त।
चम्ची
ल के हो यस्तै थियो।
स्पुन लिनु, स्पुन।
खानु है ल, सबैलाई पस्किनु न नाना।
कान्छीले रस
कान्छीलाई अरू
नपेताइए झो
कान्छा यता बस,
पनि मासु दिनु,
नताइए
कसलाई कसलाई मलाई
कान्छा यता बस, ए यसरी बस्छ
एउटा फिला मात्र खान्छ क
एउटै लगाएको छुइनँ।
हुन्छ।
एउटा फिला भन्दा त कति खाओस् कान्छी चाहिँ त्यहाँनिर काट्यो भने कति मासु यो लोभिनी छ के
ल।
लोभिनी होइन, अब यस्तै छोरी जन्माउनु भयो त।
बानी
इच्छा यस्तै पायो होइन।
अर्को कान्छी
सुजुम्पा दाजु खानु है खाना।
ल ल
कता हो कान्छा?
जन्माउने अरे,
खाउँ खाउँ
कान्छालाई त दिनुभएको छैन।
कान्छी। अनि यत्रो उमेर छ हाम्रो, अनि के नजन्माउनु त?
अर्को कान्छी छोरी जन्माउँछु है भन्छ मम्मी।
अनि उमेर यत्रो
आउन त,
भने त्यो
हात धुनु नै मन लागेन त
म त चम्ची लिने जहिले।
अघि माथि धेरै कुराहरू भयो कि हाम्रो यो जन्मान्तरको कुराहरू हुन्छ, त्यो धेरै कुरा लजाउनु चाहिँ हुँदैन कि मान्छेले अहिलेको युगमा।
आएन के त?
त फेरि
यो यसको नाम के हो नाना? मजाले गनायो त यो त।
त्यो त राम्रो कुरा हो त्यो त।
पत्रङ्गा ए
पत्रङ्गा हो कान्छी।
ए मिठो हुने रहेछ त यो तरकारी।
लिनुहोस् हजुर तपाईँलाई यो खाना खानुहोस् है।
तरकारीमा चाहिँ यो खाना चाहिँ
पेरेमै आउँछ कि
चटनी हो त्यतै छ। नानालाई पनि पस्किनु है।
पस्किने कान्छी।
तरकारी धेरै भयो।
तरकारी धेरै भयो अरे दाजु, खानु न।
भाइकोसमा चाहिँ त्यही हो दाजु, सबभन्दा लास्टमा आउने मै होला,
बढ्दा मान्छे खानु है सबैजना।
फेरि लास्टमा आउने कसरी?
होइन नआउँदा पनि हुन्छ होला नि त।
कान्छा सुप
बलराम तिमीभन्दा कान्छो होइन, त्यो त सिधै बाटो जानु पर्यो नि।
नेचो है अनि आम्लो भिक्रा झाको पियौ नपे थेपिनी
भाइको खडा गर्दाखेरि पनि एकदम सिधै जो बाटो जानु पर्यो, त्यो ऐतिहासिक कुरा
होइन यो के गर्नु यो
यो हाम्रो भाइकोस बाँध्ने तरिका पनि
पनि राख्नु पर्यो।
कान्छी
भएको छैन,
ल तपाईँ पनि खानु नाना।
सुप्ला थोरै सुप तलै पुगेन।
ऊ पनि भएको छैन क्या त।
खाएँ।
भाइकोस बाँध्ने तरिका, भाइकोस बाँध्ने ऊ रङ्ग ढङ्गै पुगेन क्या।
पट्ट है सबैको खाँदा भाग त ठुलो देखाइछ।
उसको टाउको दिनुभयो।
खाऊ न खाऊ, खाऊ न खाऊ कान्छी।
काका भतिजेनीलाई त ए
अझ त बाबा बत्तीमा
खानुपर्छ है खानुपर्छ। काका र भतिजेली लोभिनी दुई त हो।
काकालाई त फाइदा धेरै भएछ त अनि। काकालाई चाहिँ फाइदा धेरै भयो। त्यो ऊ माथि पनि मासु एक बटुको छ।
चेस काका, चेस गर्नु ल्याउनु चेस।
त्यो
ल उनीहरूको ठुलो ठुलो मासु राम राम साल गर्छन् को।
दुईटालाई पातामा बङ्गाइ झारिदिन्छु फेरि।
हाम्रो पनि छ नि यता।
अनि तर पातै मात्रै देख्यो त कान्छीको
हामीलाई चाहिँ के, मेरो यो मिठो हुँदो रहेछ, यसको गन्ध,
कान्छा चिसो
चिरातिर खान्छ त छिमेस त।
यसको गन्ध मिठो हुन्छ रहेछ नि त।
तल छेमातिर गइगयो है त।
उसले त्यहाँ प्या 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 गर्नु पर्दैन।
लु छिमा नखाने गरी हामीले यहीँ खाउँ है।
खानु न
साउन्ड सिस्टम एकजना सापट्टि ल्यायो बजायो
छिमालाई चाहिँ पानी दिनु पर्थ्यो।
भयो, पर्दैन पानी पनि मलाई चाहिँदैन नाना।
सकियो।
होइन त्यो त
साथीले त उयो खान्छ पानी।
यो यहाँ त पनि यता
पर्वमा त्यस्तो त पुरै छ
कान्छी सुक्ने खाउ न सुप
मेरो त छ नाना, भयो भयो।
धेरै।
तपाईँ पनि खानु न सेलाइसक्यो।
त्यहाँ छ त धेरै
खाइहाल्छ। सुप खाउ न।
लु भयो नाना,
अब के खानु र
बोल्नु यो है त मिना सब तर्स्यो होला म बाटो हेर्नु आएको
एक एक बटुको खाएर पनि
प्या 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 बनाउनु चलन छैन अहिले। साउन्ड।
मसँग छाम
भात पनि कम्ता खाइएन।
काम गर्छ नि
खो के
मासु सासु सब
कसरी
खाइयो र यति यति बलैले पनि यति पनि खाइन।
एक थाल म त खाइहालेँ नाना।
यी त कतिवटा खाउ त कान्छी नको काका पनि खाइथ्यौँ।
मासु मासु थियो नि त यो। दाजु सक्नु भएको छैन?
अब त सकेको
अनि त्यो भात चाहिँ
अब सुजुम बाधा लागेर गएर उसलाई।
भात चाहिँ नखाए पनि तरकारी चाहिँ खाइहाल्नु भयो।
छैन यताबाट अलिक आउँदैछ नि।
धेरै बजेको छैन दाजु, 9 मात्रै बज्दैछ।
दाजु घुम्दै जानुहुने अरे नि त उँधोबाट होइन?
अँ।
ल हामी चाहिँ सबैजनाले खाना खाइसक्यौँ। Bye bye everyone.